यस क्षेत्रका अग्रज उद्योगी व्यवसायीहरूको सङ्गठित प्रयासको गौरवपूर्ण 25 वर्ष रत्ननगर उद्योग वाणिज्य संघले आज यस क्षेत्र तथा राष्ट्रिय तहमा निजी क्षेत्रको एक सशक्त संस्थाको रूपमा स्थापित गराउन सफल भएको छ। संघ आज निजी क्षेत्र तथा यस क्षेत्रका सामाजिक उत्तरदायित्व वहन गर्ने एक सशस्त्र संस्थाको रूपमा स्थापित भएको छ। यस अवधिमा संघले जुन उचाइ हासिल गर्न सफल भयो, यो दरिलो जगबिना सम्भव थिएन। संघलाई आजको अवस्थासम्म ल्याइ पुर्याउन हाम्रो बुद्धि, विवेक, मेहनत, पसिना बगाउनु हुने हाम्रा सबै ज्ञात अज्ञात आदरणीय अग्रजप्रति म यस अवस्थामा हार्दिक स्मरण गर्न चाहन्छु। नेपाल सरकार, बागमती प्रदेश माननीय मन्त्रीज्यूहरू, प्रमुख राजनीतिक दल तथा तिनका नेताहरू, जिल्ला समन्वय समिति, रत्ननगर नगरपालिका, सरकारका अधिकृतज्यूहरू, यस सङ्घलाई प्राप्त साथ र सहयोगको पनि स्मरण गर्न चाहन्छु। हामीलाई सहयोग र समर्थन गर्ने सबैप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सङ्घलाई निरन्तर अगाडि बढ्न सञ्चार माध्यमहरूबाट पाएको सहयोग अतुलनीय छ। सञ्चार माध्यमहरूको बलियो साथ र सहयोगका लागि म यस अवसरमा हार्दिक आभार प्रकट गर्दछु। आगामी दिनमा निरन्तर साथ र सहयोगको पनि अपेक्षा गर्दछु। स्थानीय निर्वाचन सकिएको र सङ्घ र प्रदेशको निर्वाचन हुन लागेको अवस्थामा हामी भेला भएका छौँ। यस क्षेत्रका व्यवसायीहरूको कुम्भ मेलाको रूपमा लिइने यस वार्षिक साधारण सभाबाट यस क्षेत्रको समृद्धि तथा मुलुकलाई पनि समृद्धिको मार्गमा अगाडि बढाउन बलियो सन्देश दिन हामी सफल हुने विश्वास हामीले लिएका छौँ। रत्ननगर उद्योग वाणिज्य सङ्घको 23औं साधारण सभाको यो घडीमा सङ्घको कार्यक्रम सफल पार्ने सिलसिलामा पर्याकोट सवारी दुर्घटनामा दिवंगत हुनुभएका सङ्घका पूर्व कार्यसमिति सदस्य स्वर्गीय जगतकृष्ण प्रजापति, स्थानीय समाजसेवी स्वर्गीय मेघनाथ उप्रेती र सानी नानी स्वर्गीय लक्ष्मी विक साथै देश र जनताको लागि प्राण आहुति गर्ने सम्पूर्ण ज्ञात अज्ञात सहितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै तत्कालीन पर्यटक घटनामा घाइते हुनुभएको पत्रकार मित्रहरूप्रति पनि सहानुभूति प्रकट गर्न चाहन्छु। आदरणीय सभासद महानुभावहरू, आज हामी पूर्वी चितवनको उद्योग व्यवसाय एवं उद्यमशीलताको विकास, प्रवर्धन र सम्वर्धनको लागि विक्रम सम्वत 2023 सालमा व्यापार सङ्गठनको नामबाट सुरु भई विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भई विक्रम सम्वत 2054 सालमा हाम्रा अग्रजहरूले स्थापना गरेको रत्ननगर उद्योग वाणिज्य सङ्घको 23औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यस पुनित अवसरमा यो सङ्घलाई सबै व्यवसायीहरूको हक हित र अधिकारको प्रतिनिधिमूलक संस्थाको रूपमा संस्थागत विकास गर्न आफ्ना कालखण्डमा योगदान गर्नुहुने सम्पूर्ण पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, कार्य समिति सदस्यजी, पदाधिकारी एवं सल्लाहकार शुभेच्छुकहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। व्यावसायिक वातावरण प्रतिकूल परिस्थितिमा रहँदा समेत उद्योगी व्यवसायीको मनोबल उच्च राख्न यस सङ्घले सरकारसँग नियमित प्रक्रियागत र लगानी वातावरण कायम राख्न विभिन्न मञ्च मार्फत लबिङ र अन्तर्क्रिया गरिरहेको छ। यसर्थ यस सङ्घको संस्थागत सुदृढीकरण र व्यवसायीहरूको एकताबाट मात्रै हाम्रा समस्याहरू समाधान गर्न सकिने र हाम्रा हकहितहरू संरक्षण गर्न सकिने तर्फ सर्वप्रथम म सबै व्यवसायीहरूको ध्यानाकर्षण गर्न चाहन्छु। स्थानीय तहमा आर्थिक व्यावसायिक विकासका लागि सम्भाव्यता पहिचान गर्ने कार्यमा निजी क्षेत्रको सक्रियता अपरिहार्य छ। आफ्ना क्षेत्रमा उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्ने नीति अवलम्बन गर्दै सङ्घले यस क्षेत्रको आर्थिक गतिविधिको विकासमा अहम भूमिका निर्वाह गरिरहेको छ। मुलुकको विषम परिस्थितिमा पनि आफूलाई समयानुकूल बनाउँदै राष्ट्रिय महत्त्वका विभिन्न आर्थिक विकास, औद्योगिक विकास र एवं पूर्वाधार विकासको एक हिस्सेदार संस्थाको रूपमा समेत स्थापित गर्न सङ्घ सफल भएको छ। आदरणीय सभासदज्यूहरू, सरकार प्रदत्त सेवा तथा सुविधाहरूलाई सरलीकृत गर्दै व्यावसायिक क्षेत्रमा भएका कानुनी तथा नीति नियमहरू समयअनुसार परिवर्तन एवं परिमार्जन गरिनुपर्दछ भन्ने हाम्रो माग हो। सरकारको काम व्यवसायीहरूबाट राजस्व सङ्कलन गर्ने मात्र होइन कि सङ्कलित राजस्वलाई उद्योग वाणिज्य क्षेत्रमा लगानी अभिवृद्धि, उत्पादकत्व, व्यापार र रोजगारीसँग जोडिनु पर्दछ भन्ने हामी व्यवसायीहरूको मान्यता हो। स्रोत र साधनले फरक फरक रूपमा पहिचान निर्माण गर्न सफल भएका जिल्लाहरूलाई विशेषीकरण गर्दै निश्चित उत्पादनका लागि लगानीमा सहयोग र उत्पादित वस्तुको निर्यातका लागि आर्थिक अनुदानको व्यवस्था गरिनुपर्छ भन्ने मान्यता सङ्घले सधैँ राख्दै आइरहेको छ। चितवन जिल्लाको पहिचानको रूपमा रहेको पोल्ट्री, माछा, तरकारी, मह, केरा, दुग्ध लगायत खाद्यान्न बालीको प्रवर्धनमा थप कार्यक्रमहरू आवश्यक रहेको छ।
कृषि, शिक्षा, स्वास्थ्य र पर्यटन जस्ता अथाह सम्भावना र विकासका आवश्यक क्रियाकलापहरूको पहिचान गरी कार्यक्रमहरू गर्न सकिएको खण्डमा चितवनको आर्थिक गतिविधिमा महत्त्वपूर्ण प्रगति हुने देखिन्छ। राष्ट्र ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले हाल जारी गरेको चालु पुँजी सम्बन्धी कार्यविधिले व्यवसाय थप कठिन बनाएको हामीले निष्कर्ष निकालेका छौँ। केन्द्रीय ब्याङ्कले नाकमा बसेको झिँगा धपाउने नभई नाक नै काटेर फालिदिने नीति अख्तियार गरेको हामीले बुझेका छौँ। केन्द्रीय ब्याङ्कले नेपालका उद्योगहरू कसरी चल्छन् भन्ने नबुझेको चालु पुँजी सम्बन्धी कार्यविधि हेर्दा त्यस्तै झल्कने देखिन्छ। विगतमा उद्योगी व्यवसायीहरू सामु छलफलका लागि लगिएको मसौदा भन्दा केही सहज बनाए पनि व्यवसाय गर्न कठिन बनाउने गरी ल्याइएको छ। 2 करोड रुपियाँ भन्दा कम कर्जा लिनलाई वार्षिक 20% भन्दा बढी चालु पुँजी कर्जा लिन नपाइने व्यवसायमा उल्लेख छ। यसले व्यापार व्यवसाय गर्न गाह्रो पार्छ। ब्याङ्कलाई क्यास रूपान्तरण साइकलको आधारमा यदि पुष्टि गर्न भने 40% सम्म कर्जा दिन पाउँछ भनेर उल्लेख गरिएको छ। यो प्रावधानले नेपालमा व्यापार चल्न गाह्रो हुन्छ। नेपालमा उद्योगीले नगदमा सामान किन्नुपर्ने, उधारोमा बेच्नुपर्ने हुन्छ। सामानको स्टक पनि बढिराख्नुपर्ने हुन्छ। त्यसरी आयात गर्दा साइकल ट्रेड बढ्न जान्छ। यो 20% वा अधिकतम 40%ले पुग्न एकदम गाह्रो छ। चालु सम्पत्तिको मूल्याङ्कन र परीक्षण गरी कर्जा सीमा र ड्राइङ पावरको यथार्थ परक विश्लेषण गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। यसबाट ब्याङ्क कार्यभार थपेको छ। ब्याङ्करहरू उद्योगमा गएर विवरण सङ्कलन गर्ने र त्यसपछि 40% सम्म चालु कर्जा दिन सक्छ। ब्याङ्कले यो सब झन्झट बेहोरिनुभन्दा 20% मात्रै दिएर बस्ने सम्भावना पनि उत्तिकै बढ्दै गइरहेको छ। करोडौँ रुपियाँ भन्दा माथिको हकमा दुई किसिमको कर्जा दिने उल्लेख छ। कुनै उद्योगमा न्यूनतम निश्चित स्टक राख्नुपर्ने हुन्छ भन्नेलाई 5 वर्षसम्म अद्यावधि कर्जा दिने बताइएको छ। अस्थिर कार्यपुँजी दिने उल्लेख छ। यो अधिकतम 25% भन्दा बढी दिन नपाइने भन्ने छ। नेपालमा व्यवसायको प्रकृति कहिले के हुन्छ, कहिले के हुन्छ कसैलाई थाहा छैन। करेन्ट एसेट्सको एगेन्स्टमा मात्रै चालु कर्जा दिन पाइने गरी मार्गदर्शन बनाइएको छ। यो ठिकै छ। ब्याङ्कलाई हरेक 3 महिनामा स्टक भेरिफाई गर र वर्षमा एकपटक फिजिकली भेरिफिकेसन गर्नुपर्ने बनाइएको छ। यस्ता प्रावधानले अहिलेको अवस्थामा काम गर्न झनै झन्झटिलो र गाह्रो हुने देखिन्छ। वर्षमा 3 चोटि भन्दा बढी नगद अभाव हुन्छ। माग कम्ती बेसी हुन्छ। स्टक मेन्टेन गर्नुपर्छ। स्टक मेन्टेन गर्ने बित्तिकै चालु पुँजीले नभ्याउने अवस्था आउँछ। समग्रमा केन्द्रीय ब्याङ्कले ल्याएको चालु पुँजी कर्जा अत्यन्तै अव्यवहारिक भएको र उद्योग गर्न थप कठिन अवस्थातिर धकेलिएको छ। एक एक वर्षमा नवीकरण गर्नुपर्ने उल्लेख छ। उद्योगमा कुनै दुर्घटना भएर बिमाको पैसा नआउँदासम्म थप चालु पुँजी दिन नपाइने व्यवस्था पनि उल्लेख छ, जुन एकदम अव्यवहारिक भएको व्यवसायीहरूको तर्क छ। बिमा कम्पनीबाट दाबी भुक्तानी नहुँदासम्म व्यवसाय सुरु नै गर्न नपाउने प्रावधान राखिएको छ। पोल्ट्री व्यवसाय अत्यन्त संवेदनशील व्यवसाय भएको, मौसम परिवर्तनसँगै विभिन्न रोगको प्रकोप हुने हुँदा बर्ड फ्लू जस्तो रोगबाट कारण व्यवसाय धरापमा रहेको हुँदा बर्ड फ्लू भएर क्षति भएका किसानलाई नेपाल सरकारबाट छिटोभन्दा छिटो क्षतिपूर्ति उपलब्ध गराउन पनि म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। आदरणीय सभासदज्यूहरू, रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा यस क्षेत्रको उद्योग व्यवसायको प्रवर्धनका साथै गुणस्तरीय र प्रतिस्पर्धी बनाउँदै आर्थिक गतिविधि बढाउन साथै यस क्षेत्रको सम्भावना बोकेका क्षेत्रहरूको प्रवर्धनका लागि सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराउँदै आइरहेको छ। दैनिक हजारौं युवाहरू वैदेशिक रोजगारमा जान बाध्य छन्। देशभित्रै रोजगारी सिर्जना गर्न चालिएका कदमहरू अनुपयुक्त र निष्प्रभावी छन्। सरकारले कृषि क्षेत्रको व्यवसायीकरणबाट आर्थिक वृद्धि र रोजगारी सिर्जनाको लक्ष्यता लिए तापनि त्यसबाट आशासित प्रतिफल आउन सकेको छैन। कृषि क्षेत्रमा दिएका सहुलियतहरू पनि वास्तविक कृषिकर्मीसम्म पुग्न सकेको छैन। प्रदेश र स्थानीय सरकारबाट उपलब्ध कृषि अनुदानहरू कनिका छरे झैँ अव्यवस्थित र निष्प्रभावी भएका छन्। यसर्थ कृषि क्षेत्रको समग्र परिवर्तनका लागि उद्योगी व्यवसायीहरूलाई साथमा लिएर नीतिहरू तर्जुमा गर्न हामी आग्रह गर्न चाहन्छौँ। नेपालमा उत्पादित नहुने कृषिजन्य पदार्थहरू आयात गर्दा कृषि सुधार शुल्क नलाग्ने व्यवस्था हुनुपर्ने र नेपालमा उत्पादक भई कच्चा पदार्थको रूपमा आयात हुने वस्तुहरू लिने गरिएको वस्तुहरूमा लिने गरिएको कृषि सुधार शुल्कको रकम कृषि क्षेत्रमा खर्च गर्ने व्यवस्था मिलाउनका लागि सम्बन्धित निकायमा हार्दिक अनुरोध गर्न चाहन्छु। खुल्ला बजार अर्थतन्त्रको वर्तमान समयमा विश्वभरिमा उत्पादन भएका उत्पादनहरू नेपालमा पनि निर्बाध बिक्री वितरण हुन सक्छन्। यसको कारण राष्ट्रिय उत्पादनहरू आयातित वस्तुहरूसँग प्रतिस्पर्धा गर्न नसकेको अवस्था देखिन्छ। फलस्वरूप यहाँका उद्योग व्यवसायी सङ्कटमा रहेको अवस्था छ। राष्ट्रिय उत्पादनको संरक्षणका निम्ति आयातित वस्तुहरूलाई प्रतिस्पादन गर्न एन्टी डम्पिङ ड्युटी जस्ता ड्युटीहरू लगाउनु पर्ने देखिन्छ। साथै नेपालमा उत्पादित कृषिजन्य उपज जस्तै माछा, केरा, दुग्ध, मह, ताजा तरकारी लगायत अन्य उत्पादित वस्तुहरूको संरक्षणका खातिर विशेष योजना बनाउन पनि हामी यसै मञ्चबाट आग्रह गर्न चाहन्छौँ। चितवन अहिलेको बागमती प्रदेशमा रहेको अत्यन्त उर्वर आर्थिक सम्भावनायुक्त जिल्ला हो। केरुङ ठोरी राजमार्ग, पूर्व पश्चिम विद्युतीय रेलमार्ग, सुविधा सम्पन्न विमानस्थल, अन्तर्राष्ट्रिय रङ्गशाला लगायतका पूर्वाधार निर्माण गरी चितवनलाई नेपालको पर्यटन हब बनाउन हामी आग्रह गर्न चाहन्छौँ। शक्तिखोरमा निर्माण गर्ने भनिएको औद्योगिक क्षेत्रले समेत गति लिन सकेको छैन। सौराको पर्यटन विविधीकरण हुन नसक्दा केवल हात्ती दौड र गैडा दर्शनमा मात्र सीमित भएको छ। चितवन राष्ट्रिय निकुञ्ज, यहाँका ऐतिहासिक स्थलहरू, बहुजातीय संस्कृति र अनुपम प्रकृति चितवनका पर्यटन विकासका आधारहरू हुन्। चितवन राष्ट्रकै तेस्रो पर्यटकीय गन्तव्य स्थल रहे तापनि यसको लागि अझै आवश्यक पूर्वाधार, चेतना र लगानी प्रवर्धन गर्न सकिएको छैन। सुगम र सहज कालोपत्रे विस्तार, शान्ति सुरक्षा, पर्यटन सूचना केन्द्र, विद्युतीय सञ्चारको सहजता र नियमितता आपूर्तिको अभाव जस्ता समस्याहरू अझै हल गर्न सकिएको छैन। तसर्थ पर्यटन उद्योगबाट सुन्दर प्रतिफल हासिल गर्न पर्यटकहरूको माग र चाहना बमोजिमका वस्तुहरू पस्कँदै राज्यलाई पूर्वाधार निर्माणमा लगानी बढाउने एवं अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो सौरा र चितवनको प्रवर्धन गर्न राज्यबाट चितवनमा विशेष पर्यटन विकास कार्यक्रम घोषणा गरी लागू गर्न विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ। त्रिशुलीको पानी हुग्दी खोला हुँदै सुरुङ खनेर शक्तिखोर निकालेर पूर्वी चितवनको उत्तरी भाग र पश्चिम चितवनका विभिन्न स्थानहरूमा सिँचाइ गर्ने सकिने हुँदा परियोजना सुरु गर्न सम्बन्धित निकायमा पहल तथा लबिङ गर्ने, त्रिशुली बहुद्देश्यीय परियोजना छिटोभन्दा छिटो सर्वेक्षण गरी परियोजना अगाडि बढाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। रत्ननगर नगरपालिका लगायत पूर्वी क्षेत्रभित्र पर्ने महेन्द्र राजमार्ग, पूर्व पश्चिम लोकमार्ग, लोथर नारायणघाट खण्डको सडकको मुख्य भाग टिकौलीदेखि बेल्चीसम्मको सडकको दायाँ बायाँ सडक खाल्टाखुल्टी भई राजमार्ग दिनौँ आवाजावत गर्दा सडक दुर्घटना वृद्धि भई जनधनको क्षति भएको र सडक विभागद्वारा निर्माण भएको 4 लेन सडकको दक्षिणतर्फको सर्भिस लेन र फुटपाथको काम पुरा नहुँदा वर्षामा पानी जम्ने, हिउँदमा धुलो उड्ने भएको हुँदा तत्काल व्यवस्थापनका लागि पहल गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। परम्परागत शिक्षा प्रणालीलाई प्रतिस्पादित गरी आधुनिक तथा प्रतिस्पर्धी शिक्षा प्रणालीको प्रयोग आजको महत्त्वपूर्ण आवश्यक बनेको छ। त्यसैले यस क्षेत्रमा रहेको विद्यालयहरूमा कम्प्युटर लगायत अत्याधुनिक प्रविधिहरूको प्रयोगलाई प्रोत्साहन गर्ने योजनाहरू बनाउनको लागि हार्दिक अनुरोध गर्दछौँ। रत्ननगर नगरपालिकालाई व्यवस्थित, सुन्दर हरियाली र व्यावसायिक हिसाबले एक अर्थपूर्ण स्थानको रूपमा विकास गर्नुपर्दछ भन्ने मान्यतालाई सङ्घले सदैव आफ्नो मुख्य सरोकारको विषय बनाउँदै आएको छ। सवारी साधनहरूको चाप, अव्यवस्थित पार्किङ लगायतका कारण गर्दा दिनानुदिन बढ्दै गइरहेको मानवीय क्षति लगायत यसबाट सृजित स्थितिलाई न्यूनीकरण गर्नका लागि सदैव सङ्घले सहकार्य गर्दै आइरहेको छ। पर्यटन प्रवर्धनका निम्ति वर्तमान कार्य समितिले आफ्नो प्रयासमा रत्ननगर 2 लौरीकोलोलाई बहुउद्देश्य पर्यटकीय स्थलको रूपमा विकास गर्न बागमती प्रदेशका माननीय मन्त्री कृष्णप्रसाद शर्माज्यूको सहयोगमा विकास गर्ने र प्रक्रियाको थालनीसहित डिपिआर तयार गरी कार्य अगाडि बढिरहेको लौरी ताल निर्माण कार्य अगाडि बढाउनका लागि थप बजेट विनियोजन गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। रत्ननगर नगरपालिका र रत्ननगर उद्योग वाणिज्य सङ्घको सहकार्यमा निर्माण कार्य भइरहेको शहीद स्मृति बाल उद्यान निर्माणका लागि आफ्नो आफ्नो ठाउँबाट साथ र सहयोगको लागि सम्पूर्ण महानुभावहरूमा हार्दिक आग्रह गर्न चाहन्छौँ। रत्ननगर नगरपालिका र युनिसेफको सहयोगमा रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा रत्ननगरलाई बाल मैत्री नगर घोषणा पश्चात यसलाई दिगोपनका लागि सम्बन्धित निकायबाट सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। रत्ननगर उद्योग वाणिज्य सङ्घलाई सबल, सक्षम, जनसेवी र व्यावसायिक संस्था बनाउन सहयोग गर्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू र यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने माननीय सांसदज्यूहरू, जीविस प्रमुखज्यू तथा नगर प्रमुखज्यू सहितका जनप्रतिनिधिज्यूहरू, मेरो नेतृत्वको कार्य समितिका सहृदय साथीहरू, सम्मानित पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्य महानुभावहरूको साथै सङ्घका कार्यरत कर्मचारी भाइ बहिनीहरूको माया, सद्भाव र उत्प्रेरणा र सहयोगको कारण हामीले यस संस्थालाई एक तहमाथि उठाउन सफल भएका छौँ। यसको लागि सम्पूर्ण महानुभावहरूप्रति एकपटक पुनः सम्मानपूर्वक अभिवादनसहित यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत सभासदज्यू, पत्रकारज्यूहरूप्रति स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ बिट मार्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।